राष्ट्रिय सभा बैठक बस्छ बस्दैन भन्ने अन्यलतापूर्ण स्थिति थियो र डर, त्रास, अविश्वास पैदा भइराखेको थियो। त्यति बेला निरन्तर ढङ्गले नागरिक सरकारसँगको छलफल, दलहरूसँगको छलफल, समितिहरूका बिचमा छलफल र कर्मचारी सबैसँगको छलफल अगाडि बढाएर जसरी 19औं अधिवेशन सुरु भएको छ, यसको लागि म सम्माननीय अध्यक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो पहल कदमीका लागि सबैले जसले सहयोग गर्नुभयो, राष्ट्रिय सभा छ, जीवित छ, काम गरिराखेको छ भन्ने कुराको सन्देश प्रवाह भइराखेको छ। सरकारले यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउन मेहनत गर्यो, सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 23 र 24 गतेको आन्दोलन सबैले व्याख्या, विश्लेषण र छलफल गरिराखेका छौँ। 23 गतेको हाम्रो आफ्नै अनुभूति छ। त्यति बेला पनि सदनमा बोल्ने पालो थियो 23 गते मात्र, र म अलि सबेरै आएको थिएँ। त्यति बेला यताबाट जाने जुलुस देखिसकेपछि म सदनभित्र संविधान उसको संसद भवनतिर जान लागे गएँ। त्यहाँ महासचिव लगायतका कर्मचारीहरू हुनुहुन्थ्यो र सांसदहरूमध्येको म मात्र थिएँ। त्यहाँ धेरै चिजहरू उथलपुथल जस्तो थियो, त अलिकता डर त्रास भए थियो। सायद त्यो 24 गतेको जस्तो भएको भए अब हामी भ्रष्टाचारीका नाममा, अनैतिकका नाममा, लुटका नाममा, पुराना दलका नाममा सिद्धिन्थ्यौँ होला। त्यसैसँग महासचिवहरू, सचिवहरू को कोलाई के के हुन्थ्यो त्यो अलि अकल्पनीय एउटा परिस्थिति र परिघटना थियो भन्ने जस्तो लाग्छ। तर पनि के गर्यौँ भने हामी संयोगले यहाँ फेरि सदनमा बोल्ने अवसर प्राप्त भएको छ। यसलाई हरेक जीवनका घटनाहरूमा नाफाको जीवन ल्याउँदै बोल्दै गर्दै गरिराखेको स्थितिलाई हेर्दाखेरि मैले पनि त्यसलाई फेरि भिन्न ढङ्गले अहिलेको स्थितिलाई बुझ्ने अवसर प्राप्त गरेको अनुभूति भएको छ। सम्माननीय अध्यक्ष महोदय, अब हामीले हाम्रो यो राष्ट्रिय सभाको लागि राष्ट्रिय सभा छ कि छैन, संसद विघटन हुने बित्तिकै संसद नै विघटन भयो भनेर भन्ने परिस्थिति देखा परेको थियो। इभन सरकारलाई पनि त्यस्तो अनुभूति भएको थियो कि जस्तो लागिराखेको स्थितिमा समितिमा विशेष गरेर छलफल पूर्व पश्चिम उत्तर दक्षिणमा समितिकै तर्फबाट हामी गएर त्यहाँ हाम्रो राष्ट्रिय सभा उपस्थित भएको हामीसँगै प्रश्न गर्दाखेरि के हो, संसद छ, अझै तपाईँहरू खाँदै हुनुहुन्छ, अलिक कसै कसैले त अझै लुट्दै हुनुहुन्छ भने जस्तो अभिव्यक्तिहरू पनि देखिन्थ्यो। तर हामीले राष्ट्रिय सभाका बारेमा त्यहाँ जाँदाखेरि भन्न, कुरा गर्न, छलफल गर्न एउटा अवसर मिल्यो र एउटा नयाँ ढङ्गले परिस्थिति सिर्जना भएको देखिन्छ। यो यता अब यो उसको सरकारसँग पनि हाम्रो समितिमा विभिन्न ढङ्गले विषयगत समितिमा, सरकारी आश्वासनमा, सार्वजनिक नीतिमा, प्रत्यायोजित विधानका विषय पनि सरकारलाई बोलाएर छलफल गर्दाखेरि आउँदाखेरि अलिअलि अप्ठ्यारो अप्ठ्यारो जस्तो भए पनि जाँदाखेरि खुसी भएर छलफल गरेर जानाले यो वातावरण सहज र सरलतिर बन्ने स्थिति सिर्जना भएको अवस्था मैले देखेको छु। र यतातिर अहिले भर्खरै पनि सरकारले एउटा पहलकदमी लिएको छ, राष्ट्रिय सभाको निर्वाचन सकिएको छ। लिगभन्दा बाहिर गएको चिजलाई सकारात्मक ढङ्गले सरकारले जसरी लिएको छ, राष्ट्रिय सभाको बैठक भनौँ निर्वाचन सम्पन्न भयो, प्रतिनिधि सभाको निर्वाचनका लागि समय तोकिएको छ र निर्वाचनमा करिब करिब सबै समुदाय त्यता गइराखेको, दलगत हिसाबले पनि अलिक क्रियाशील भइराखेको स्थिति छ। यसलाई मैले सकारात्मक ढङ्गले लिन खोजेको छु। किनभने नकारात्मक भित्रको सकारात्मकलाई हामीले सकारात्मक ढङ्गले बुझ्ने, विध्वंस भयो, क्षतिविच्छेद भयो, होइन, आज हामीले संविधान गएको भए, राष्ट्रपतिका उहरू नै ध्वस्त भएको भए, देश अर्कै कसैको विदेशी शक्तिहरूको क्रीडास्थल भएको भए झन् खतरा हुन्थ्यो। हामी कम्तीमा हामी देशकै मान्छे छलफल गर्ने ठाउँमा आएछौँ, देशकै मान्छे बहस गर्ने ठाउँमा आएछौँ, देशमा निर्वाचन गरेर एउटा प्रक्रियामा अगाडि बढाउनेतिर आइराखेका छौँ। यस कारणले हामीले यसलाई सही ढङ्गले अब यसलाई निर्वाचनलाई धाँधलीरहित बनाउने, निष्पक्ष बनाउने गऱ्यौँ भने आज उपयुक्त हुन्छ। कहिलेकाहीँ हेर्दै जाँदाखेरि यो कतै यो अहिले विचार, राजनीति, सङ्गठन, सङ्घर्षभन्दा स्टन्टबाजी चलिराखेको छ र यसले देशलाई अर्कोतिर मोड्छ कि यता हाम्रो आफ्नो लक्ष्य के हो, उद्देश्य के हो, दृष्टिकोण के हो भनेर भन्नेतिर भन्दा हावा अर्कोतिर चलिराखेको स्थितिमा यसले कतै लिन्छ कि भन्ने डर त्रास छ। उता कैदीहरू भागेका छन्, हतियारहरू बाहिर छन्, यसलाई अब यसले कतै धाँधली बनाउँछ कि भनेर भन्ने छ। हामीले यसलाई पनि के छ भने सरकारले अब यसको बारेमा गम्भीरतापूर्वक सोच्ने र धाँधली रहित कसरी बनाउने, निष्पक्ष कसरी बनाउने भन्नेतिर बढी सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
सम्माननीय अध्यक्ष महोदय, म अस्ति बाहिर जाँदा सिंहदरबारभन्दा बाहिर जाँदा कोठामा जाँदा त्यहाँ एउटा दक्षिण गेटमा एउटा महिला लम्पसार परिराखेको स्थिति थियो। त्यहाँबाट प्रहरीहरूले त्यसलाई छेकेर पश्चिम गेटबाट जानुहोस् भनेर सिकाइराख्नु भएको थियो। कुन भनेर भन्दा जाजरकोटको जुनी चाँदे बस्ने एकजना महिला, विशेष गरेर शर्मिला साई त्यहाँ धरनामा बसिराखेको स्थिति रहेछ। के हो भनेर बुझ्न जाँदा एउटा दार्चुला घर भएको पुलिस प्रहरीले भूपेन्द्र सिंह ठकुन्नाले उहाँहरूसँग ललाइ फकाइ हो भनेर भन्ने सुनिन्छ कि गर्भवती बनाएको, 8 महिनाको बच्चा गर्भमा भएको, सडक बसेको, अहिलेसम्म सरकारसँग छलफल बहस गरिरहेको तर निष्कर्ष केही पनि ननिस्किएको भनेर एउटा स्थिति छ। यसलाई सुल्झाउनतिर लाग्नुपर्छ। यसलाई सही ढङ्गले यस्तो किसिमको यो कुदृश्य हेर्नतिर लाग्नुहुन्न, यसलाई अलिकता सच्याउन सबल बनाउनतिर लाग्नुपर्छ। अर्कोतिर हामीले अस्ति माघ 10 गते उसको गोल बजारको उसकोमा सिराको गोल बजार नगरपालिका वार्ड नम्बर 3 मा एकजना 16 वर्षीय बालिका मिना बानिया झुन्डिएर मरेको भनेर भन्ने सुनियो। झुन्डिएर किन मरिन् त्यसको खोजबिन होला, गर्नुपर्छ। झुन्डिएर मरेको पोस्टमार्टम गर्दाखेरि अर्को मान्छे, अर्को त्यहीँ अर्को किशोरी राधिका शाह त्यहाँ फेरि एउटाको लास अर्कोले बुझेर लिएको, सद्गत गरेको, फेरि अर्को मान्छे खोज्दै जाँदाखेरि त्यो अर्को परेको भनेर भन्ने छ। यो लापरवाही किन भइराखेको छ? अस्पतालको लापरवाही, सरकारको लापरवाही, सम्बन्धित निकायको कसको लापरवाही हो? यसको छानबिन गर्नुपर्छ होला र छानबिन गरोस् सरकारलाई मैले त्यो माग गर्न चाहन्छु। यिनी दुईवटा एउटा भनौँ खतरनाकतिर जाने स्थिति हो जस्तो मलाई लागेको छ। यसलाई अब आफन्तहरूलाई हैरान परेको छ, अर्काको लास सद्गत गरिसक्यो, अर्को लास त्यहाँ भेटिया छ, यस्तो स्थिति किन भइराखेको छ? यसकारणले यसलाई हामीले अलिकता सुल्झाउनतिर लाग्नुपर्छ जस्तो लाग्छ। अब राष्ट्रिय सभाको चाहिँ अब हामीले यो सरकार विशेष गरेर आन्दोलन, सरकार परिवर्तन र निर्वाचन, यसका दुई तिनवटा आन्दोलनले सरकार परिवर्तन गरेको छ। सरकारको मुख्य उद्देश्य भनेको निर्वाचन हो। यो निर्वाचन अब सरकार जसो कस्तो ढङ्गले आयो, कहिलेकाहीँ अवैध ढङ्गले बच्चा जन्मन्छ, बच्चाको दोष हुँदैन, त्यसले राम्रो काम गर्छ, त्यसको दोष अर्कालाई लगाइराख्नु हुँदैन। अब यो कुन ढङ्गले आयो होइन, मैले अर्को कुरा भन्दा अवैध ढङ्गले आएको बच्चाको दोष हुँदैन, तर आमा बाबुको दोष बच्चाले बेहोरिराख्नु परेको हुन्छ। र उहाँको भनेको युवाहरूको आन्दोलनले पैदा भएको आमा बाबु भनेको युवा जस्तो, सरकार भनेको बच्चा बच्ची जस्तो बन्न जोगएको छ। अब उमेरका हिसाबले बच्चा बच्ची अलि उथल पथल पर्ला, तर पनि के हो भन्दाखेरि यसले अलिकता बढी जिम्मा लिनुपर्छ। अब सरकारमा बस्ने अलिअलि पलाउँदो रहेछ, हामी त त्याग तपस्या बलिदान गरेका आएका, त्याग गर्न सकेका, यी पुराना दरले भ्रष्ट गरे, खतम गरे, सिद्ध्याए, हामी नयाँ गर्छौँ आउने भन्ने बित्तिकै 2 महिनामा पनि रस पलाउँदो रहेछ त। सरकारमा फेरि भएका मान्छे अब त हामी निर्वाचनमा जान्छौँ है हामी भनेर होइन त्यो कन्दनी कसेर जसरी यो सरकार छोडेर व्यवहारिक छोडेर सरकार उसको निर्वाचनतिर गएको छ, यो त्यति धेरै जिम्मेवारपूर्ण छैन। एकले गर्दाखेरि अर्कालाई प्रभाव पारिराखेको छ। राम्रो पनि हुनुहुन्छ, त्यहाँ राम्रो गर्न खोजेको होइन, त्यसलाई एउटा निष्कर्षमा पुर्याउन खोजेको पनि छ, तर सँगै बस्दाखेरि कहिलेकाहीँ त्यसको प्रभाव परिरहेको छ। यस कारणले त्यसलाई अलिकता सोच्नुपर्छ कि जस्तो लाग्छ। सरकारले अब नयाँ गर्छौँ भन्ने नाममा यो बजेट रोकेको छ, विकास त सबैलाई चाहिन्छ, भयो अब त्यहाँ काम रोकिएको छ, निरन्तरतामा जाने राष्ट्रिय गौरवका योजनाहरू छन्, यो बजेटहरू रोकिएको छ, यसलाई किन गरेको? यो नयाँ होइन, यो त पुरानो हो, केही पनि नगरे त पञ्चायतले गर्थ्यो, राणा शासनले गर्थ्यो, सरकारले यो सरकारले त गर्नुहुन्न नि त। यस्तो काम गरिरहेको छ, के के नगरी भनिरहेको छ, यो सेवा सुविधाहरू रोकेर सांसदहरूको के छ त्यहाँ? केही पनि छैन। एउटा मान्छेले काम गरिदिन्थ्यो, लेखिदिन्थ्यो, पढाइदिन्थ्यो, यो टिपिदिन्थ्यो, त्यही भने खोसेर लियो, एकदम भयङ्कर गरे होला भने जस्तो। अब आफूलाई चाहिने थियो कि थिएन त्यो अर्को कुरा होला, तर सांसदहरूलाई तेजोबोध गर्ने यो त व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका एकअर्काका परिपूरक हुन्। यिनी तिनवटा चिजहरू फरक फरक हुन्, तर एकलाई अर्कोले तेजोबोध गर्यौँ भने ठिक ठाउँमा जाँदैन। यो हामी त भोलि पर्सि अब यो हाम्रो अवधि हो, हामीलाई केही त्यस्तो सोके सोके नराखेर आएको, आन्दोलनमा आएको, जीवन मरणको लडाइँ लड्या हो होइन। हामीले नाङ्गै बस्न पनि सकिन्छ होइन, डिलमा बस्न पनि सकिन्छ, त्यस्तो धेरै होइन। तर हाम्रो सिस्टम बदल्यौँ, सिस्टमलाई हामीले मानेनौँ भने हामी के गर्न खोज्यौँ भनेर भन्ने प्रश्नहरू उत्पत्ति रहेका छन्। यो जाजरकोट र रुकुममा यो एउटा पुल छ यो मध्य पहाडीको, यो यति धेरै वर्ष भइसक्यो। मैले राष्ट्रिय संविधान सभामा हुँदाखेरि सायद मलाई फाल्गुन महिना हो, त्यति बेला हामी जाजरकोटबाट तिनवटा सांसद भक्तबहादुर, कालीबहादुर र म थियौँ। हामीले एउटै उसमा गरेर पूर्ववर्ती सरकारलाई हामीले त्यो तत्कालीन सरकारलाई हामीले त्यो गऱ्यौँ, मध्य पहाडीको लागि त्यो दियौँ। अहिलेसम्म।
त्यो बनेको छैन, त्यहाँ गएको छौँ हामी, भएको छ भन्छ, आज टेन्डर गर्छौँ भोलि टेन्डर गर्छौँ भन्छ। यो एउटा यस्तो स्थिति बनिराखेको छ। यसलाई अब छिटो गरोस् भनेर भन्ने मलाई लागेको छ। यो अर्कोतिर हामीले यो उसको नागरिक सरकारले विशेष गरेर त्यसका अलिकता भनौँ पक्षपातपूर्ण काम नगरोस् भनेर भन्न चाहन्छु। साझा सरकार हो त्यो, त्यसले साझा काम गर्नुपर्छ। राष्ट्रलाई उमो लगायो भने त्यसकै नाम रहन्छ हैन। आज त्यसलाई आज बढी कसरी प्रभावकारी बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ भन्ने कुरालाई आज अहिले राखोस् र सबै दलहरूले, सबै राजनीतिक पार्टीहरूले अहिलेको सङ्कटलाई सकारात्मक ढङ्गले बुझेर हामीले निर्वाचन गऱ्यौँ भने सबै चिज लिगमा आउँछ, राष्ट्र राम्रोसँग चल्छ र यसलाई चलाउन सकिन्छ। हामी सबै गैर जिम्मेवार होइन कि जिम्मेवारपूर्ण आज बढी हामी राजनीतिक दलका मान्छेहरू, अरू स्टनबाजी कसले के गर्छ, के प्रचार गरेर खान्छ, के गर्छ, सबैका इतिहास हामी सबैलाई थाहा छ। वनले देखा बाघ, बाघले देखा वन, हामी यहीँ छौँ। तर हामीले आज बढी जिम्मेवार भएर लैजानुपर्छ र यो देशलाई नयाँ ढङ्गले उमो लगाउनुपर्छ भन्ने कुरा रगत आँसु पसिनाबाट जसरी हामीले यसरी बनाएका छौँ, ल्याएका छौँ, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो जसरी हामीले ल्याएका छौँ यसको गम्भीरतापूर्वक सोचेर लैजानुपर्छ भन्ने लागेको छ। र अब यति कुरा राख्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।